नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहमा कर्मचारीको न्यायिक समायोजनको माग राखेर गएको सोमबारबाट सेवा ठप्प पारेका आन्दोलनरत स्थानीय निकायका कर्मचारीहरू र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबीच सेवा निरन्तर सञ्चालन गर्ने सहमति भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
गत सोमबारबाट बन्द गरिएको स्थानीय निकायको सेवा प्रवाह सुचारू भएको छ। स्थानीय निकायमा वैज्ञानिक ढंगबाट कर्मचारी समायोजन गर्नुपर्ने लगायतका विभिन्न माग राखी विरोधमा उत्रिएका स्थानीय निकायका कर्मचारीहरू र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबीच कर्मचारीहरूका माग सम्बन्धमा 7 बुँदे सहमति भएसँगै सेवा सुचारू भएको हो।
के भयो सुनिताजी? फोटो हाल्न पाइयो,
मन्त्रालय र स्थानीय निकाय ट्रेड युनियन संयुक्त समन्वय समितिबाट सहभागी 5-5 सदस्यीय वार्ता टोलीसँगै अन्य प्रतिनिधिहरूबीच भएको सहमति अनुसार स्थानीय निकायमा कर्मचारी समायोजन गरिँदा कार्यरत कर्मचारीहरूलाई प्राथमिकतामा राख्ने र नपुग जनशक्ति अन्य निकायबाट व्यवस्था गरिनेछ। स्थानीय निकायमा अस्थायी वा करार सेवामा कार्यरत कर्मचारीहरूलाई करार शर्त र आवश्यकता अनुसार सेवा प्रवाहलाई निरन्तरता दिने सहमति भएको छ। स्थानीय, प्रदेश र संघीय निकायमा कर्मचारी समायोजन र सो सम्बन्धी कानून निर्माण लगायतका गतिविधिमा समितिको प्रतिनिधित्व गराउने सहमतिका बुँदामा उल्लेख छ। अन्य मन्त्रालयसँग सम्बन्धित रहेका समितिका मागहरू पूरा गर्न मन्त्रालयले कार्यदल बनाएको छ र कार्यदलले काम सुरु भएको एक महिनाभित्र मन्त्रालयलाई सुझावसहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। मन्त्रालयका सहसचिवको संयोजकत्व साथै उपसचिव, सदस्य सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव, सामान्य प्रशासन साथै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव, महानगर, उपमहानगर वा नगरपालिकाका कार्यकारीहरूबाट एकजना, समितिका तर्फबाट 5 जना, निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन केन्द्रीय समितिका एकजना प्रतिनिधि सदस्य रहने गरी गठित कार्यदललाई कार्यशर्तहरू पनि तोकिएको छ। कार्यदलको कार्यशर्त स्थानीय निकायको सेवा प्रवाहलाई गुणस्तरीय, प्रविधि मैत्री र प्रभावकारी बनाउने तथा कर्मचारीको तह मिलान एवं समायोजन गर्दा लिइने आधार कर्मचारीहरूको योग्यता, सेवा अवधि, कार्य सम्पादन मूल्याङ्कन लगायतका आधारमा कर्मचारीको मूल्याङ्कन गर्नुपर्नेमा केन्द्रित छ। त्यस्तै कार्यदलले स्थानीय तह शासन ऐनको मस्यौदामा आवश्यक राय सुझाव दिनुपर्नेछ। स्थानीय तहमा दरबन्दी सिर्जना, पदपूर्ति, वृत्ति विकास, अन्तर प्रदेश कर्मचारी परिचालन, अस्थायी र करार कर्मचारीको व्यवस्थापन, अवकाशपछिको सेवा सुविधा तथा कोष व्यवस्थापन सम्बन्धमा पनि कार्यदलले काम गर्नुपर्नेछ। स्थानीय स्वायत्त शासन नियमावली 2056मा भएको बढुवा सम्बन्धी व्यवस्थालाई पनि कार्यशर्तमा उल्लेख गरिएको छ। माघ 19 गतेदेखि चरणबद्ध आन्दोलन थालेका कर्मचारीहरूले फागुन 2 गतेबाट स्थानीय निकायका सेवा प्रवाह ठप्प पारी कार्यालय परिसरमा धरना दिँदै आएका थिए।
दिने मान्छे को? कार्यकारी र एलडिओ।
सेवानिवृत्त प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मालाई रुद्रमती नदीको सफाईमा पुर्याएको योगदान कदर स्वरूप सम्मान गरिएको छ। रुद्रमती सरोकार समाजले बिहिबार एक कार्यक्रमका बीच उहाँलाई सम्मान गरेको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले सेवा अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक शर्माको नेतृत्वदायी भूमिका अतुलनीय रहेको धारणा राख्दै आगामी दिनमा थप सहयोगको अपेक्षा गर्नुभएको थियो। सम्मान ग्रहण गर्दै पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक शर्माले आगामी दिनमा पनि आफ्नो सक्रियतामा कमी हुन नदिने धारणा राख्नुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपनिर्देशक गंगाधर गौतमले सरकारले तोकेको सीमित घेराबाट नागरिक जीवनमा फर्के पश्चात कार्यभूमिका पनि थपिने बताउँदै शर्माको नेतृत्वदायी भूमिकामा निरन्तरताको अपेक्षा गर्नुभयो। उपत्यकाका नदीनालाको अवस्था पहिलेको तुलनामा धेरै सुधार भएको धारणा राख्दै बागमती सफाई महाअभियानका मुख्य अभियन्ता डाक्टर राजु अधिकारीले देशैभरका नदी सफाईमा लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले सेवा मनदेखि आउने निस्वार्थ भावना भएको र यस कार्यमा सबैले थप सक्रियताका साथ लाग्न आग्रह गरेका थिए। उपत्यकाका नदी नालामा फोहोरको मात्रा अत्याधिक बढे पश्चात अवस्था सुधारका लागि अभियन्ताहरूले सरसफाईलाई निरन्तरता दिँदै आएका छन्।
नेपाल यातायात स्वतन्त्र मजदुर संघ काठमाडौँ महानगरपालिका इकाइको आयोजनामा शुक्रबार बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। महानगरको टेकु स्थित वातावरण विभाग परिसरमा आयोजित कार्यक्रममा महानगरका निमित्त प्रमुख तथा कार्यकारी अधिकृत सनत कुमार थापाले रगत जीवनका लागि अमूल्य रहेको भन्दै रक्तदान महत्वपूर्ण भएको बताउनुभयो।
हाम्रो शरीरमा उत्पादन भएको रगत हामीले दान गरेर कुनै पनि हामी जस्तै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जुन एउटा अशक्त भएको, एउटा शरीर कमजोर भएको बेलामा, एउटा जीवन मरणको अवस्थामा हाम्रा रगतले उनीहरूको एउटा प्राण बच्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तो कार्य हामी काठमाडौँ महानगरपालिका कार्यरत कर्मचारीहरू हामी दिनरात जनताको सेवामा कार्यरत छौँ।
कार्यक्रममा स्थानीय निकाय कर्मचारी संघ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठले रक्तदानको महत्व साथै कर्मचारीहरूले चौतर्फी सेवा प्रवाहमा खेलेको भूमिकाबारे बताउनुभयो।
रक्त ब्याङ्कमा पनि अभाव भएको स्थितिमा यो उपयुक्त समयमा हामी रक्तदान गर्न गइरहेका छौँ।
कार्यक्रममा कर्मचारीहरूका विभिन्न संघ संगठनका प्रतिनिधिहरूले रक्तदान जीवनदान भएकाले महत्वपूर्ण कार्य भएको बताउनुभयो।
रगत भनेको महत्त्वपूर्ण यस्तो चिज हो जो मान्छेको जीवनदेखि मर्नु बाँच्नुसम्म एउटा महत्त्वपूर्ण चिज रगत हो। रगत बिना हामी केही पनि गर्न सक्दैनौँ।
संघको वार्षिक कार्ययोजना अनुसार आयोजित कार्यक्रममा 50 भन्दा बढी व्यक्तिले रक्तदान गरेका थिए।
विकास संचारको विकासले नागरिक बढी लाभान्वित हुने जनाउँदै व्यवस्थापिका संसद विकास समितिका सभापति रविन्द्र अधिकारीले सरकारसँग संचार सँगै हुन नसके पनि विधेयकसँग सँगै हिँड्न सकिने बताउनु भएको छ। विकास पत्रकार मञ्चको प्रथम वार्षिक उत्सवका अवसरमा आयोजित विकास पत्रकारिता सम्मान 2073 मा बोल्दै सभापति अधिकारीले विकास पत्रकारले समाज सुधारमा गहिरो निगरानी गर्न सक्ने क्षमता राख्ने बताउनुभयो।
विकास के भइरहेछ, के विकास हो, अवेरनेस त्यो छँदैछ। त विकासको अनुगमनकर्ता, मूल्याङ्कनकर्ता पनि मिडिया नै हो। तर अब मिडिया सँगसँगै भिजन ल्याउने, यो कुरा किन हुन सक्दैन, यो कुरा किन हुन सक्दैन भनेर ल्याउने पनि मिडिया नै हुनुपर्दछ।
विधागत पत्रकारितामा आबद्ध पत्रकारलाई विकासका मुद्दा र सामिप्यता अद्यावधिक गराउने उद्देश्यले गएको वर्ष माघमा दर्ता भएको मञ्च स्थापना गर्न मैले नै प्रेरित गरेको हुँ, सभापति अधिकारीले भन्नुभयो। संचार बिना विकास सम्भव छैन।
अब स्वाभाविक मिडिया हाउस त ले आफ्नो मिडियाको लागि चाहिँ त्यो बिक्ने बिक्ने समाचारका लागि नै उसले आफ्नो गर्ने हो। तर हामी यसो गर्न सक्दैनौँ कि जो बिक्न लायक हो तर बिकिया छैन त्यसलाई बिक्ने बनाउन सक्दैनौँ।
विकास सबैलाई आवश्यक छ, तर विकासका समाचार हेर्ने, सुन्ने तथा पढ्ने नागरिक चाहना कम छ। त्यसैले यस प्रकारका समाचारको लेखन, प्रस्तुति जस्ता विषयमा सबैको चासोमा पुर्याउन जरुरी छ। कार्यक्रममा बोल्दै पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झा, सरकारका पूर्व सचिव खेमराज नेपाल, जिल्ला विकास समिति काठमाडौँका स्थानीय विकास अधिकारी गोपाल प्रसाद अधिकारी, नगरपालिकाका कार्यकारी सचिव कलानिधि देवकोटा लगायतका वक्ताले सरकार र नागरिक बीच आपसी विश्वासको वातावरण तयार गर्न पत्रकारले भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको थियो।
नेपाली पत्रकारितामा स्थानीय निकायलाई बिटका रूपमा चाहिँ विकसित गर्दै त्यो बिट पत्रकारिताका सन्दर्भमा स्थानीय निकाय पनि परिचित हुनुपर्दछ र त्यसमा लाग्ने पत्रकार प्रोत्साहित हुनुपर्छ भन्ने दृष्टिकोण मैले अलिकति भूमिका चाहिँ मैले निर्वाह गरेको हुँ।
स्पेसलाइज हुँदै गएको पत्रकारहरू आउनुभएको हुनाले अहिलेको चिन्तन, अहिलेको लेखाइ, अहिलेको रिपोर्टिङमा धेरै नै सुधार भइसकेर अगाडि बढिसकेको बेला छ।
सञ्चारकर्मीले लेखिदियो भने तुरन्त काम अभियान सुरु भएको थियो, फेरि हामीले पढ्न पाइरहेका छौँ। तपाईँहरूले पनि देखिदिनु भएन भने हामीले त नलेखेर त्यहाँ विभिन्न केही समस्या आइरहेको हुन्छ, त्यो त्यत्तिकै ओझेलमै परिरहेको हुने रहेछ।
नगरपालिका वा गाउँपालिकामा आफ्नो भूमिका कस्तो प्रकारको हुने भन्ने बारेमा हामीसँग धेरै अझै पनि प्रष्टता नभएका कुराहरूमा पनि यहाँहरूबाट त्यस्ता प्रकारका सुझावहरू गराउन मद्दत पुग्ने।
नेपालको पत्रकारिता परिष्कृत हुँदै गएको छ। केही समय अघिसम्म पत्रकारले सबै विषयमा जानकारी राख्नुपर्छ भन्ने थियो। अब कुनै एक विशेष क्षेत्रमा समाचार लेख्नुपर्छ, नत्र समाचारको गहिराई प्राप्त हुन सक्दैन। प्रेस काउन्सिलका अध्यक्ष वर्णबहादुर कार्की र संसदीय मामिला पत्रकार समाजका अध्यक्ष राजेन्द्र फुयालको तर्क थियो।
अब विषयगत विशेषज्ञताको आधारमा पत्रकारिता गर्नुपर्ने अवस्था के भनेदेखि छ र विषयगत आधारमा पत्रकारिता गर्न सकियो भने मात्रै के भनेदेखि अहिलेको जो आवश्यकता हो त्यो आवश्यकता पुरा हुन सक्छ।
हाम्रा इस्युहरू अलि धेरै अन्तर सम्बन्धित छन्। हामीले गर्ने संसदका धेरै रिपोर्टिङहरू विकाससँग सम्बन्धित हुन्छन्। म त भन्छु करप्सनको रिपोर्टिङ पनि विकाससँग सम्बन्धित छ।
कार्यक्रममा विकास पत्रकारिताको संस्थागत विकासमा योगदान पुर्याए बापत पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झालाई सम्मान प्रदान गरिएको थियो भने मञ्चका अध्यक्ष गोपीकृष्ण ढुङ्गानाले हरेक वर्ष विकास पत्रकारिता पुरस्कार प्रदान गरिने घोषणा गर्नुभएको थियो।
हस्तान्तरण गर्नुहुनेछ। हाम्रा अग्रज धर्मेन्द्र दाईलाई हामी सम्मान गर्दैछौँ। फोडेसले आज आफ्नो पहिलो वार्षिकोत्सवका अवसरमा धर्मेन्द्र झा सर जस्तो महत्त्वपूर्ण व्यक्तित्व।
एउटा स्मारिका प्रकाशन, दोस्रो पत्रकारिता विकास सम्मान यही वर्षबाट सुरुवात गरौँ भनेर हामी लागेका थियौँ, तर यसलाई हामी सफल पार्न सक्यौँ।
सोही अवसरमा मञ्चको वार्षिक प्रकाशन विकास सञ्चारको समेत सार्वजनिकीकरण गरिएको थियो।
आजका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।